जयमसी। आज 23 अगस्त 2026, तदनुसार 7 भदौ 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरलाई परमेश्वर हुन दिनु। आज हामी परमेश्वरको वचन यर्मिया 18:1-6 पाठ गर्नेछौँ। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तर कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडा बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलका घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। आमेन। यर्मिया 29:11लाई लेखिका यहाँ जोड दिनुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गत वर्ष मैले आफैलाई महिनामा एकपटक मैनिक्योर अर्थात् हात नङको सौन्दर्य र सरसफाई गर्ने प्रक्रिया गराउने निर्णय गरेँ। यी विशेष समयहरूको प्रतीक्षा गर्न र यस्तो विशेष प्रकारको हेरचाह पाउँदा मलाई निकै आनन्द लाग्छ। मेरो मैनिक्योर गर्ने व्यक्तिले अहिले मलाई र मेरो नङहरूको लम्बाइ तथा आकार सम्बन्धी मेरो रुचिलाई राम्रोसँग बुझिसक्नु भएको छ। उहाँसँगको प्रत्येक भेटपछि म आफ्ना नङहरू हेर्न मन पराउँछु र एक दक्ष पेसेवरले मेरो हेरचाह गरिरहनु भएको छ भन्ने कुरालाई सम्झन्छु। उहाँले मलाई कहिले निराश पार्नुहुन्न, न त असन्तुष्ट नै बनाउनुहुन्छ। एक महिना जब म मैनिक्योर गराइरहेकी थिएँ, मैले महसुस गरेँ कि कुनै कारणले म आराम गर्नुपर्ने बेलामा पनि अन्तिम नतिजाबारे चिन्ता गरिरहेकी थिएँ। म लगातार आफैसँग कुरा गरिरहेकी थिएँ, मेरो नङलाई कसरी आकार दिनुपर्छ याद राख, मेरो नङ धेरै लामो नछोड्नु। तर मेरो मैनिक्योर हात नङको सौन्दर्य र सरसफाई गर्ने प्रक्रिया गर्ने व्यक्ति यति पेसेवर हुनुहुन्थ्यो कि उहाँ केवल मुस्कुराइरहनु भयो र आफ्नो कामलाई जारी राख्नुभयो। त्यति बेला मेरा औँलाहरू तातो साबुन पानीमा भिजिरहेको बेला मैले एउटा गहिरो सम्बन्ध भएको महसुस गरेँ। के म परमेश्वरसँग पनि यस्तै व्यवहार गरिरहेकी छु? के म आफ्ना सृष्टिकर्तालाई मेरो जीवनको आकार कसरी दिनुपर्छ भनेर निर्देशन दिइरहेको छु? के म कहिले मेरो सीमित ज्ञानलाई परमेश्वरको अनन्त बुद्धिसँग तुलना गर्न सक्छु? नियन्त्रण छोड्नु मेरो लागि निकै कठिन छ, जस्तै धेरै मानिसहरूको लागि पनि यस्तै हुन सक्छ। तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि यदि हामीले उहाँलाई अनुमति दियौँ भने उहाँले हाम्रो जीवनलाई आशिष र समृद्धि दिने तरिकाले मार्गदर्शन गर्नुहुनेछ। आमेन। आजको विचार, मैले मेरो जीवनका कुन कुन क्षेत्रमा परमेश्वरलाई नियन्त्रण सुम्पिनु आवश्यक छ? प्रार्थना। हे महान परमेश्वर, हामीलाई तपाईमाथि अझ गहिरो भरोसामा डोर्याउनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका Brenda B Williams, Washington, America. आजको प्रार्थनाको विषय परमेश्वरको मार्गदर्शनमा विश्वास गर्नको निम्ति।